नमस्ते। देवराजीले मेरो इन्ट्रोडक्सन त दिइहाल्नुभयो होइन। म रिना श्रेष्ठ। तपाईँहरू सबैले आफ्नो टाइम दिएर भनौँ न लगभग 1-1.5 घन्टाको लागि आइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। र एज अ लेक्चरर पद्मकन्यामा मैले भनौँ न काम गर्नुको साथसाथै विगत 10 वर्षभन्दा बढी भयो होला डिसेबिलिटीको एरियामा काम गरिरहेको र clinically I work as a psychologist। अनि मेरो एरिया अफ वर्क चाहिँ डेभलपमेन्टल डिसेबिलिटी हो र यसै काम गर्ने सिलसिलामा भनौँ न मेरो पिएचडीको थिसिस पनि मलाई अटिजममा इन्ट्रेस्ट भएर मैले यो टपिकमा काम गर्ने मौका पाएँ र आज यसैको केही पार्ट अफ स्टडी यहाँ प्रेजेन्ट गर्दैछु मैले। अलिकति ब्रिफ आउटलाइन आजको हाम्रो यो प्रेजेन्टेसन चाहिँ नि सुरुमा मैले अटिजम भनेको के हो र यसको के फिचर्स हुनसक्छ भन्ने स्टार्ट गर्छु। त्यसपछि अहिले अटिजमको प्रिभेलेन्स के छ, के खालको सिचुएसन छ, त्यसपछि किन अर्ली आइडेन्टिफिकेसन चाहिँ इम्पोर्टेन्ट छ, अर्ली आइडेन्टिफिकेसन मात्र होइन डायग्नोसिस जति सक्छ छिटो किन पहिचान गर्नु जरुरी छ त अटिजम र यसको आउटकम के के हुनसक्छ भनेर हामीहरूले केही रिसर्चहरू मैले प्रेजेन्ट गर्नेछु। त्यसपछि हामी नेपालको सिचुएसनमा आउँछौँ। त्यसपछि करेन्ट सिचुएसन के छ नेपालमा, अहिले हाम्रो भनौँ न कन्ट्रीमा चाहिँ करेन्ट एज अफ डायग्नोसिस के छ अटिजमको भनेर हेर्छौँ। जुन त्यसपछि चाहिँ नि हामीहरूले यो प्रिलिमिनरी डाटाको बेसमा चाहिँ हामीले के गर्यौँ, मेरो पिएचडी प्रोजेक्टमा हामीले के गर्यौँ भन्ने कुरामा फोकस गर्छौँ। त्यो चाहिँ इम्प्लिमेन्टेसनको पार्टमा हामी जानेछौँ र एन्डिङ चाहिँ मैले यहीको फाइन्डिङहरूको बेसमा के रिकमेन्डेसन्सहरू छ त्यही नै प्रेजेन्ट गरेर यो प्रेजेन्टेसनलाई एन्ड गर्नेछु। सुरुमा अटिजम स्पेक्ट्रमको बारेमा कुरा गर्दा यहाँहरूलाई थाहा छ अटिजम भनेको के हो भनेर सुन्नु भएको थियो यहाँहरूले? कतिजनाले सुन्नु भएको छ होला, हात उठाउनुहोस् त। Thank you. र धेरैजनालाई चाहिँ नि अटिजमको बारेमा थाहा छ जस्तो लाग्यो अहिले यहाँ जो जो बसिराख्नु भएको छ। जब हामीले 2000, म चाहिँ 2006देखि अटिजमको फिल्डमा काम गर्न थालेको। जब हामीले स्टार्ट गऱ्यो त्यतिखेर चाहिँ नि रेयरली मान्छेहरूलाई थाहा थियो र अटिजमको बारेमा जुन स्तरको आज जनचेतना छ त्यो चाहिँ त्यतिखेरको टाइममा थिएन भनौँ न। र स्टडीहरूको त कुरै छैन भनौँ न। क्लिनिकली डायग्नोसिस पनि एकदमै टाढाको कुरा थियो त्यो बेलामा, तर आज धेरै नै अवेरनेसहरूको कुरा भनौँ न, यो सबैले गर्दाखेरि अटिजमको बारेमा धेरै नै अवेरनेस र नलेज छ। र अटिजम स्पेक्ट्रम भनेर मैले लेखाएको छु भन्दा त अटिजम भनेर भने पनि अहिलेसम्म यसको कुनै नेपाली नाम चाहिँ छैन, हामीले अटिजमै भनेर भन्छौँ। स्पेक्ट्रम भन्नुको रिजन चाहिँ यसको दायरा धेरै नै फराकिलो छ भनेर भन्छ। त्यसैले विशेष गरी अटिजमको केसमा चाहिँ सोसियल इन्टरेक्सन र कम्युनिकेसनमा चाहिँ समस्या हुन्छ भनेर भन्छ। सोसियल कम्युनिकेसन इन्टरेक्सन भनेको चाहिँ नि सामाजिक अन्तर्क्रिया। उदाहरणको लागि मैले उदाहरण भन्नुपर्दा कुनै व्यक्ति अथवा भनौँ न बच्चाले चाहिँ नि आँखामा आँखा जुधाएर कुरा गरिरहेछ कि छैन, उसले आँखा जुधाइरहेछ भने पनि कतिको यो नियमित छ, कन्सिस्टेन्ट छ भनौँ न एक्रस the situation. त्यस्तै गरिकन उसले अरूहरूसँग आफ्नो रुचिहरूको बारेमा, आफ्नो इन्ट्रेस्टहरूको बारेमा सेयर गर्छ कि गर्दैन, कुनै कुराको उसलाई आवश्यकता छ भने उसले पोइन्ट गरेर देखाउँछ कि देखाउँदैन, यो कुराहरू सबै इम्पोर्टेन्ट छ जसले चाहिँ एज अ होल सामाजिक अन्तर्क्रियालाई डिफाइन गर्छ भनौँ न। कम्युनिकेसनको कुरा गर्दाखेरि टु वे कम्युनिकेसनको कुरा मात्रै गरेर भएन, त्यो कुरामा ऊ कतिको सहभागी भएको छ, उसले अरूको कुरालाई कतिको बुझिरहेछ, त्यो ब्याक एन्ड फोर्थ कम्युनिकेसन उसले गरिरहेको छ कि छैन, यो सबै कुराहरू चाहिँ कम्युनिकेसनमा आउँछ। र अटिजम भएको बालबालिका अथवा व्यक्तिमा चाहिँ नि यो सामाजिक अन्तर्क्रिया र सञ्चारको कुराहरूमा चाहिँ नि समस्या हुन्छ भनेर भनिन्छ, देखिन्छ लक्षणहरू भनौँ न। र अर्को कुरा सामाजिक अन्तर्क्रियाको कुरा गर्दाखेरि सानो उमेरमा कुनै बच्चाहरूले कसैको व्यवहारको नक्कल गर्ने, त्यही अनुसार आफ्नो दैनिक क्रियाकलापमा त्यसलाई कसरी उसले प्रयोग गरिरहेछ भन्ने कुरा यो सबै पर्छ। र अटिजमको डायग्नोसिसमा के त सामाजिक अन्तर्क्रिया कम्युनिकेसनको डेफिसिट मात्र होइन, पछिल्लो समय रेपिटेटिभ बिहेभियर्सहरू छ कि छैन, कुनै कुरा उसले दोहोऱ्याएर गर्न मन पराउँछ कि पराउँदैन, त्यस्तै गरी उसको सेन्सरी बिहेभियर्स इन्ट्रेस्ट भनेको उसको कुनै सेन्सरी इस्युहरू छ कि छैन भनेर यो कुरा पनि हुन जरुरी छ डायग्नोसिसको लागि भनेर भनिन्छ। पहिला चाहिँ अब क्लिनिकल्ली भन्नुपर्दाखेरि 2012-13 अगाडि चाहिँ नि सामाजिक अन्तर्क्रिया र के भन्छ कम्युनिकेसनमा समस्या भयो भने मात्र पनि अटिजम डायग्नोसिस गरिन्थ्यो भने आज आएर त्यो सामाजिक अन्तर्क्रिया र कम्युनिकेसनमा मात्र समस्या होइन कि उसमा चाहिँ नि यो रेपिटेटिभ बिहेभियर्सहरू छ कि छैन, उसमा कुनै सेन्सरी इस्युजहरू छ कि छैन, त्यो पनि अटिजम डायग्नोसिसको लागि चाहिँ हुन जरुरी छ भनेर भनिन्छ। यो जस्तै अब रेपिटेटिभ बिहेभियर्स भनेको चाहिँ नि उदाहरण दिनु पर्दाखेरि कुनै कुरा एकदमै दोहोऱ्याएर गर्न मन पराउने भनौँ न। फेरि सबै बच्चामा यही सेम सिम्टम्स हुन्छ भन्ने जरुरी छैन, किनकि हामीले के भन्छौँ भने हरेक अटिजम भएको बालबालिकाहरू चाहिँ नि तपाईँले 100 जना भेट्नुहुन्छ भने 100 जना बच्चामा चाहिँ नि 100वटा फिचर्स हुनसक्छ भनेर भन्छ। त्यही भएर स्पेक्ट्रम भन्नुको एउटा कारण त्यो पनि हो। यसमा कुनै स्पेसिफिक यही भन्ने लक्षणहरू हुँदैन। यसको चाहिँ नि केही कोर सिम्टम्स त छ, अघि नै मैले भनिहालेँ, आँखामा आँखा जुधाएर हेर्छ वा हेर्दैन, अथवा बेवास्ता गर्छ, अथवा अनियमित छ कि उसले आफ्नो कुराहरूलाई कसरी अरूसँग व्यक्त गर्छ, आफ्नो आवश्यकताहरूलाई उसले भन्न सक्छ कि सक्दैन, यो सबै कुराहरू चाहिँ कोर सिम्टम्सहरू भनौँ न। तर त्यसबाहेक पनि जस्तै एक्लै बस्न मन पराउने अथवा आफ्नो उमेरको साथीभाइहरूसँग घुलमिल हुन नसक्नु अथवा आफ्नो उमेरको साथीभाइसँग कोही घुलमिल होला तर आफ्नै हिसाबले खेल्न मन पराउला, उसले कतिको अरूहरूलाई सहभागी गराउँछ आफ्नो क्रियाकलापमा, आफू नै खेल्ने बेलामा, यो कुराको चाहिँ नि स्पेक्ट्रम भनौँ न, यो कुराको रेन्ज हरेक बच्चामा फरक हुनसक्छ। त्यही भएर अटिजम भएको एउटै डिफ्रेन्ट बच्चालाई एउटै क्याटेगोरीमा हामीले फिट गर्न मिल्दैन हो कि। र जस्तै शारीरिक अपाङ्गता छ, शारीरिक डिसेबिलिटी छ भने त क्लियरली देखिन्छ, त्यही भएर मान्छेलाई बुझ्न सजिलो हुन्छ। तर अटिजमको केसमा मैले भनिहालेँ, हामीले कुरा गर्दाखेरि सामाजिक अन्तर्क्रिया र उसको कम्युनिकेसनमा इस्यु हुने भएर जुन चाहिँ नि के त शारीरिक अपाङ्गताभन्दा बिल्कुलै बेग्लै छ र यसलाई चाहिँ कतिपय बेलामा इन्भिजिबल डिसेबिलिटी भनेर पनि भनिन्छ अटिजमलाई। त्यही भएर के त यसको सिम्टम्सहरू आइडेन्टिफाई गर्न र प्रपरली डायग्नोसिस गर्न आज पनि धेरै नै कठिन छ। तर पहिलाभन्दा त सजिलो भएको छ धेरै कुराहरूले गर्दाखेरि। तैपनि जति शारीरिक अपाङ्गतालाई देखेर सजिलैसँग हामीले पहिचान गर्न सकिन्छ, अटिजमलाई पहिचान गर्न अझै पनि के त कठिन छ। त्यही भएर पनि यसको महत्त्व धेरै नै अहिले सबैजनाले अनुभव गरिराख्नु भएको छ। र दोहोरिने व्यवहार भन्दाखेरि जस्तै त्यहाँ रेपिटेटिभ बिहेभियर्स भनेर भनेको छु नि, त्यसमा कसैलाई चाहिँ नि लाइन लगाएर खेलौनाहरू राख्न मन पराउने, केही कुरा घुमाउन मात्रै मनपर्ने अथवा कुनै स्पेसिफिक टपिकको बारेमा कुरा गर्न इन्ट्रेस्ट हुनसक्छ। मैले अनुमान गर्न सक्छु, मैले भनिराख्दा तपाईँहरूलाई के त त्यो भिजुअलाइज गर्न गाह्रो भए हुनसक्छ, तर एज अ क्लिनिसियन मैले काम गर्दा चाहिँ कतिपय यस्ता केटाकेटीहरू हामीले हेरिराखेको भएर हामीहरूलाई मलाई कुरा गर्न जति सजिलो छ, जसले देखेको छैन उसलाई त्यो इमेजिन गर्न चाहिँ गाह्रो नै छ। जस्तै कोही बच्चालाई एकदमै धेरै इन्टेन्स इन्ट्रेस्ट कार्टुनहरूमा हामीहरूले देखाएको छौँ, जस्तै दोहोरो कुराकानी गर भन्यो भने गर्दैन, तर कार्टुनको कुरा गर भन्यो भने ननस्टप उसले के गर्छ त त्यसको डायलग्स पनि भन्न सक्छ, त्यसको गीतहरू पनि गाउन सक्छ। र कतिपय बेलामा आमा बुवाहरू एकदमै कन्फ्युज हुन्छ त्यो के भइरहेछ त भन्ने कुरामा। त्यसैले के त यसको पहिचान अझ पनि एकदम कठिन कुरा छ। यो चाहिँ केही दोहोरिने व्यवहार भयो। त्यस्तै गरिकन दोहोरिने व्यवहारहरूमा अरू एकदमै धेरै आफूलाई रकिङ बडी भन्छ नि, हल्लिराख्न मन पराउने अथवा घुमिराख्न मन पराउने अथवा उफ्रिन मन पर्ने। तर सबै बच्चामा यो हुन्छ भन्ने जरुरी छैन। मैले भनिराख्दाखेरि कतिपय ठाउँमा अटिजमको यो सिम्टम्सहरू तपाईँले पढ्नुभयो भने, लक्षणहरू पढ्नुभयो भने यसलाई लेखिरहेको हुन्छ, तर हरेक बच्चामा यसको चाहिँ नि प्रेजेन्टेसन डिफ्रेन्ट तरिकाले हुन्छ भन्ने कुरा हामी सबैले बुझ्न जरुरी छ। र अर्को चाहिँ नि सेन्सरी इस्युज भनेर भन्छ। सेन्सरी इस्यु भनेको हाम्रो 5वटा सेन्सेस जुन चाहिँ हामीले भनौँ न युज गरिरहेको हुन्छौँ लर्निङमा, हामी जन्मदेखि नै यो कुराहरू हामीले रियाक्ट गरिरहेको हुन्छौँ। तर अटिजमको केसमा चाहिँ एकदमै सेन्सिटिभ हुनसक्छ। जस्तै कोही बच्चालाई अङ्गल मारेको मन नपर्न सक्छ, त्यो भनेको उसको टच सेन्सेसनको कुरा भयो। कोही बच्चालाई कुनै खानेकुरामा समस्या हुनसक्छ, जस्तै स्पेसिफिक खानेकुरा मात्रै खाने, त्यो बाहेक अरूले खाँदै नखाने। हुन त हामीमा पनि त्यो सेन्सरी एभर्सन भन्छ, टेस्ट एभर्सन हुन सक्ला भनौँ न, तपाईँ हामीलाई पनि कुनै कुनै खानेकुरा मन नपर्ला भनौँ न। तर अटिजममा त्यो समस्या कसरी भयो त भने त्यो सेन्सरी इस्युजले गर्दाखेरि उसको अरू व्यवहारहरूलाई पनि के गरिरहेछ त, असर गरिरहेछ भनेदेखि त्यसलाई हामीले के त प्रब्लमको रूपमा लिइरहेछौँ भनौँ न। यो इस्युहरू अटिजममा हुनसक्छ। त्यस्तै गरिकन कुनै कुराहरूलाई एकदमै सुँघ्न मन पराउने, सेन्सरी भन्ने बित्तिकै हाम्रो सबै सेन्सेससँग रिलेटेड भयो, हेर्ने, सुन्ने, सुँघ्ने, टच, अनि त्यसपछि मुभमेन्ट, ब्यालेन्स, यो सबैसँग रिलेटेड सेन्सरी के त इस्युज हुनसक्छ। कोहीलाई के त इस्यु भने कोहीलाई टच गरेको मन नपर्न सक्छ भने कुनै बच्चालाई मन पर्न पनि सक्छ। सो दुईवटा बच्चामा यो दुईवटा फरक तरिकाले प्रेजेन्ट हुन सक्ला भनौँ न। कोहीलाई चाहिँ नि सुँघ्न मनपर्ने हुनसक्छ भने कोहीलाई त्यसले नमन पर्ने पनि हुनसक्छ। तपाईँले देखिराख्नु भएको छ कति धेरै भेरिएसन छ र यसमा चाहिँ नि भनौँ न स्पेसिफिक यही भन्ने नै छैन, तर यो सबैलाई के त सिम्टम्सहरूमा चाहिँ इन्क्लुड गरिएको छ। र यो चाहिँ भयो अटिजमलाई बुझ्ने एउटा तरिका भनौँ न, जुनको डिस्कसन हामीले जति पनि दिनभरि गरे पनि गरिराख्न सक्छौँ, किनकि यति धेरै फिचर्सहरू छ। तर मैले अहिले भन्न खोजेको चाहिँ केही कोर सिम्टम्सहरू जुन चाहिँ स्पेसली देखिन्छ, यो क्यारेक्टरहरूले गर्दा नै कसैमा अटिजम छ कि छैन भनेर पहिचान गर्न हामीलाई चाहिँ मद्दत गर्छ। र यो चाहिँ अहिले मैले कुरा गर्न खोजेको चाहिँ नि सानो बच्चा अर्ली आइडेन्टिफिकेसन भनेर मेरो टपिक छ, जुन चाहिँ प्रारम्भिक पहिचान जति सक्छ छिटो। त्यो पनि मेरो रिसर्च चाहिँ मैले 2.5 इयर्सहरूको बच्चाहरूसम्म मात्रै गरेको थिएँ, 1 वर्षदेखि 30 महिनाको बच्चाहरूमा रिसर्च भए भएर अटिजमको प्रारम्भिक पहिचान गर्ने बेलामा सिम्टम्सहरू चाहिँ के भन्छ भने हो सोसियल इन्टरेक्सन र कम्युनिकेसनमा इस्यु हुन सक्ला, कहिलेकाहीँ त्यो रेपिटेटिभ बिहेभियर्सहरू, सेन्सरी इस्युजहरू नहुन पनि सक्छ, त्यो किनकि ऊ एकदमै यङ एज भएको भएर भनेर भन्छ। ओके, त्यही भएर अहिले फोकस चाहिँ हामीले हाम्रो रिसर्चमा पनि युजली सोसियल इन्टरेक्सन र कम्युनिकेसन डेफिसिट्समा नै धेरै गरेको थियो, किनकि यो चाहिँ नि पास्ट रिसर्चहरू जुन चाहिँ नि डेभलप्ड कन्ट्रिजहरूमा भएको छ त्यहाँको एभिडेन्सहरूले चाहिँ त्यही नै देखाएको छ र डायग्नोसिसको लागि डेफिनेटली यो इस्युजहरू पनि हुनुपर्छ भनेर भन्छ। प्रिभलेन्सको कुरा गर्दाखेरि 1 to 2% in a population भनेर भन्छ। यो चाहिँ as a whole global data भनौँ न, तर सिडिसी भने Center for Disease and Control युएसको तपाईँले डाटा हेर्नुहुन्छ भनेदेखि त 1 in 59 भनेर भनेको छ। पछिल्लो समय एकदमै पिडियाट्रिक यो डेभलपमेन्ट इस्युजहरूमा यो चाहिँ एकदमै हाइएस्ट, एकदमै धेरै नै भइरहेको अहिले छ सिनेरियो। र नेपालको केसमा हेर्ने हो भनेदेखि कुनै स्टडीहरू भएको छैन। मैले पछि अलिकति प्रेजेन्ट पनि गरौँला, यो खालि मैले ग्लोबल डाटा मात्र प्रेजेन्ट गरेको, 1 to 2% भन्छ। तर अब मैले भनिहालेँ सिडिसीको लेटेस्ट डाटा हेर्ने हो भनेदेखि त त्योभन्दा पनि धेरै छ।
अझ प्रिभेलेन्सलाई हेर्ने हो भनेदेखि कोही सिब्लिङमा अटिजम डायग्नोसिस भएको छ भने अर्को उसको सिब्लिङ चाहिँ नि 20% higher risk of having autism, the second चाइल्डमा हुने चान्सेस चाहिँ द्याट्स रिसर्चले त्यही भन्छ। र 4:1 भनेर भन्छ, बोइज फोर छ भने गर्ल्स चाहिँ नि वान भनेर भन्छ प्रिभेलेन्स अहिले लेटेस्ट पनि। तर यसमा अर्को डिस्कसन सुरु भइरहेछ, त्यो चाहिँ के भनेदेखि वास्तवमा यति धेरै स्टडी बोइजमा भयो कि त्यो अटिजमको फिचर्स पनि धेरै बोइजलाई हुने, बोइजमा देखेको फिचर्सहरूलाई ज्यादा डिस्कसन गरेको भएर maybe girls are under diagnosed। त्यसैले त्यो 4:1 भन्ने त्यो प्रिभेलेन्समै अहिले डिस्कसन सुरु भइरहेछ, is it real situation यो हो कि होइन त, किनकि गर्ल्समा हुने प्रेजेन्टेसन बोइजमा भन्दा फरक हुन्छ भनेर रिसर्चले पछिल्लो समय देखाइरहेछ, जुन चाहिँ नि के जसले गर्दाखेरि यसको अब मेबी it takes time, तर यसको पनि नयाँ के भन्छ डाटाहरू आउँछ होला। अहिलेको लागि चाहिँ नि 4 boys equals to 1 girls diagnose भइरहेछ भनेर भन्छ। हामीले गरिरहेको रिसर्चहरूमा जुन थोरै थोरै डाटाहरूमा चाहिँ गरिरहेछौँ, त्यसमा पनि युजली 3.5, 4:1 नै आइरहेछ जुन डाटाहरू छ। र रिसर्चले के पनि भन्छ भने यो चाहिँ नि there is no boundary for autism, सबै रेस, सबै एथनिसिटी, हाम्रो केसमा भन्नुपर्दाखेरि अरू कल्चरल ग्रुप्समा चाहिँ यो प्रिभेलेन्ट छ भनेर भनेको छ। त्यसैले नै यो it's alarming situation भनेर भन्छ। It's a public health concern, autism is a public health concern भनेको रिजन यसमा कुनै बाउन्ड्री छैन, it's everywhere in every region, in every culture, every ethnicity भनेर भनेको छ। अहिले सिडिसीको तपाईँले वेबसाइटमा पनि हेर्न सकिन्छ। सो now यस्तो विकराल स्थिति छ भनेदेखि चाहिँ के यसको चाहिँ नि भनौँ न उपाय हुनसक्छ त भनेर तपाईँहरू कतिजनाले अटिजमको बारेमा सुन्नु भएको छ भने थाहा होला। अटिजम अहिलेसम्म के कारणले हुन्छ भनेर पत्ता लागेको छैन and there are hundreds of reasons दिएको छ रिसर्चले। डेफिनेटली कुनै रिसर्चले जिनेटिक उसमा पनि रिस्क छ भनेर भनेको छ, कसैले एजिङ पेरेन्ट्सले को are also in risk of having a child with autism भनेर भनेको छ। कुनै रिसर्चले इन्भाइरोमेन्टल इस्युजहरू पनि देखाइरहेछ। अब हाम्रो जस्तो कन्ट्री जहाँ चाहिँ नि यति धेरै सानोमै भनौँ न मोर्टालिटी रेट पनि हाई छ, प्लस इन्फेक्सियस डिजिजहरू अरू कुराहरू पनि भएर त्यो अटिजमको प्रेजेन्टेसनमा के कजल फ्याक्टर हुनसक्छ भन्ने मेबी डिफ्रेन्ट इस्युजहरू पनि हुनसक्छ। त्यसमा कुनै अब धेरै नै रिसर्च भइरहेछ, तर पनि के त अहिलेलाई यही कन्क्रिटली बायोलोजिकल रिजन यही भनेर पत्ता लागेको छैन। त्यसै भएर अटिजमको लागि डायग्नोसिस गर्ने पनि कठिन काम त्यही भएर भयो, त्यही भएर कठिन छ, किनकि there is no physical means for diagnosing autism। अहिले पनि अटिजम चाहिँ नि वर्ल्ड वाइड डेभलपमेन्टल हिस्ट्री र बिहेभियरल अब्जर्भेसनको बेसमा डायग्नोस हुन्छ र हामीले नेपालमा पनि त्यही प्र्याक्टिस गरिरहेछौँ। र सकभर as a psychologist we try to maintain that clinical standard while diagnosing autism भनौँ न, त्यो सिचुएसन छ। त्यसैले के भन्छ भने अहिलेको लागि सबभन्दा इम्पोर्टेन्ट भनेकै जति सक्छ छिटो आइडेन्टिफाई गर्ने र इन्टरभेन्सन प्रोग्राम स्टार्ट गर्ने भनेर नै अहिलेको लागि भनौँ न प्रोभिजनल सोल्युसन भनौँ अथवा अहिलेको लागि बेस्ट प्र्याक्टिस नै त्यही छ वर्ल्ड वाइड ट्रेन्ड। किन अर्ली आइडेन्टिफिकेसन इम्पोर्टेन्ट छ त भनेर प्रश्न आउन सक्ला। Why early identification is important, and identification मात्र होइन, डायग्नोसिस पनि। रिसर्चले के भन्छ भने आइडेन्टिफाई गरिसकेपछि, रिसर्च मेबी पछाडि छ त्यो स्लाइड, अहिले पछिल्लो समयको एभिडेन्सले के भन्छ भने लगभग 12 मन्थभित्र बच्चाहरूमा अटिजमको सिम्टम्सलाई चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्छौँ र 24 महिनामा चाहिँ हामीले रिलायबली डायग्नोसिस गर्न सक्छौँ, जुन चाहिँ पछिसम्म त्यसको स्टेबिलिटी हुन्छ भनेर प्रुभ भइसकेको छ वेस्टर्न स्टडिजहरूमा। र इभन हामीले पनि अटिजम केयरमा 14 मन्थ्स, 15 मन्थ्सको डायग्नोसिस गरिरहेको केसहरू पनि छ, तर कतिपय केसमा हामी पनि कसियस हुन्छौँ र 24 मन्थसम्म हामीले वेट पनि गर्छौँ डायग्नोसिस गर्नलाई। अहिले अनि यसले के भन्छ भने अर्ली इन्टरभेन्सनले चाहिँ नि डेभलपमेन्टल आउटकम्स, उसको डेभलपमेन्टल आउटकम्स भन्ने बित्तिकै उसको भनौँ न social development, emotional development, cognitive development सबै कुरालाई चाहिँ नि इन्टरभिन जति छिटो गर्न सकिन्छ त्यसको इफेक्ट चाहिँ नि लङ लास्टिङ हुन्छ भनेर भन्छ। र यसको प्रुफ हामीले धेरै नै हाम्रो केटा बालबालिकाहरूमा पनि देखेका छौँ, जोसँग हामीले क्लिनिकल्ली काम गऱ्यौँ भनौँ न। र अर्को कुरा चाहिँ ब्रेन प्लास्टिसिटीको कुरा गर्छ। त्यसैले इभन यो अर्ली इन्टरभेन्सनले हाम्रो ब्रेन इलास्टिसिटीलाई पनि चेन्ज गर्न सक्छ भनेर तपाईँले हन्ड्रेड्स अफ रिसर्चहरू देख्न सक्नुहुन्छ। र अटिजमको केसमा पनि उनीहरूले बिहेभियरल इन्टरभेन्सनहरू गरे, they applied lots of टेक्निक्सहरू, बायोलोजिकल स्टडीहरू गरे, ब्रेन स्क्यानहरू सबै। एन्ड सो यो उनीहरूले कन्क्लुजन दिएको छ। र अर्को कुरा अटिजमको केसमा के पनि देखेको छ भने 20 to 30% बच्चाहरूमा चाहिँ 12 to 24 मन्थसम्म उसको सोसियल स्किलहरू डिजेनेरेट भएको केस। जस्तै हामीले कति पेरेन्ट्सलाई भेट्छौँ, ऊ त 12 महिनासम्म एकदमै ठिक थियो, टिपिकल्ली नै हुर्किरहेको थियो, तर all of sudden we don't know उसको चाहिँ सबै रिग्रेसन सुरु भयो भन्छ। ल्याङ्ग्वेजको स्किल्समा रिग्रेसन सुरु भयो, सोसियल स्किलमा उसको इन्टरेक्सन, सोसियल स्किल भन्ने बित्तिकै अहिलेको हाम्रो सोसियल इन्टरेक्सनको इक्जाम्पलहरू, त्यो पनि हामीले यदि अर्ली इन्टरभेन गर्छौँ भने त्यो कुराहरू पनि धेरै मिनिमाइज गर्न सक्छौँ भनेर रिसर्चले भन्छ। That's the benefit of early identification and intervention भनौँ न। यो चाहिँ नि मैले जहाँनिर मेरो पिएचडी जहाँ थियो, ओटार्क भन्छ, Olga Tennison Autism Research Center, त्यही नै गरेको रिसर्च हो यो, मेरो सुपरभाइजर र को सुपरभाइजरको। यो रिसर्चमा चाहिँ जब उनीहरूले 24 मन्थ्समा बच्चालाई अटिजम आइडेन्टिफाई गरे, डेभलपमेन्ट डिले र इन्टलेक्चुअल डिसेबिलिटीको लेभल 64% थियो, हेर्नु होला डेटा। Then 48 मन्थ्सको एसेसमेन्टमा 40% मात्रै भयो। जब 7 to 9 इयर्समा उनीहरूलाई फेरि रिएसेस गरियो, उनीहरूकोमा 9% मात्रै भेटियो। भनेको डेफिनेटली खालि आइडेन्टिफाई र डायग्नोसिस मात्र थिएन, अर्ली इन्टरभेन्सन थियो, that's intensive early intervention थियो यसमा चाहिँ। र उनीहरूलाई त्यसैले पनि यो डाटाले एकदमै धेरै सपोर्ट गर्छ कि अर्ली इन्टरभेन्सन कति इम्पोर्टेन्ट छ अर्ली आइडेन्टिफिकेसनसँगै भन्ने कुरालाई। यो भयो चाइल्ड फ्याक्टर्स। अर्को चाहिँ फ्यामिली फ्याक्टर्स। रिसर्चले के भन्छ भने जति छिटो बच्चालाई चाहिँ अटिजम छ भन्ने आइडेन्टिफाई हुन्छ, त्यति नै पेरेन्ट्सलाई पनि सेटिस्फ्याक्सन हुन्छ र पेरेन्ट्सले पनि मेबी आफ्नो सर्भिसहरू के के गर्ने, कहाँ कहाँ खोज्ने, के के इन्टरभेन्सन प्रोग्रामहरूमा राख्ने भनेर उनीहरू अझ बढ्ता मोटिभेट हुनसक्छ। किनकि बच्चा सानो हुँदाखेरिको होप जति धेरै हुन्छ, ठुलो भएपछि कम भएको हामीले पाउँछौँ कि जति धेरै अप्टिमिजम के त यङ 2 वर्ष, 2.5 वर्ष, 1.5 वर्ष भएको आमा बुवाहरू आउनुहुन्छ, 10-12 वर्ष भएको बच्चाहरूमा त्यो हामीहरूले के त कम भेटाउँछौँ। किन अब के नै हुन्छ र, अब मैले गरे पनि के हुन्छ र भन्ने खालको त्यो फिलिङहरू, डिस्पेयरहरू चाहिँ अलिक कम्पेरिटिभली कम हुन्छ। त्यसपछि मेरो उनीहरू बच्चै अब अगाडिदेखि नै मेरो बच्चा बच्चीको फ्युचर कस्तो हुन्छ र मैले के के गर्न सक्छु, के के मैले म्यानेज गर्न सक्दिनँ भन्ने कुराहरूमा रेडी हुन उनीहरूलाई टाइम हुन्छ भनेर भन्छ। त्यस्तै गरिकन भविष्यमा हुने के के च्यालेन्जेसहरू छ र उसको क्वालिटी अफ लाइफलाई हामीले कसरी एन्हान्स गर्ने भनेर त्यो सपोर्ट तयार गर्न र आफूले पनि दिन चाहिँ पेरेन्ट्स रेडी हुन्छ भनेर। यो चाहिँ सबै रिसर्च बेस्डहरू हो, डेफिनेटली नेपालमा भएको छैन, डिफ्रेन्ट कन्ट्रीहरूको हो यो कलेक्टिभली लिएको। र मलाई जहाँसम्म लाग्छ यो डाटाले नेपाललाई पनि इभेन्ट रिप्रेजेन्ट गर्छ। कुनै डाटा छैन, तर as a clinician working for last almost more than a decade मलाई त्यो फिल हुन्छ यो कुराहरू चाहिँ नि। र अर्को यो चाहिँ नि सो why के त अर्ली इन्टरभेन्सन चाहिँ इम्पोर्टेन्ट छ भन्ने कुरा किन छ भन्नेमा यही फ्याक्टर्सहरू छ। र हाम्रो चाहिँ नि डेटा त छैन, तर बाई वेस्टर्न स्टडिजहरू हेर्नुहुन्छ भनेदेखि धेरै नै स्टडी भएको छ। The economic cost of raising a child with के त अटिजम मात्र होइन एन्ड अदर डिसेबिलिटिज। रेजिङ भनेको इन टर्म्स अफ मनी मात्र होइन, the emotion that the family spend on the child and usually त्यो पेरेन्ट्सहरूको जब आवर्स एन्ड युजली रिसर्चले देखाएको छ the mothers they just के त उनीहरूले आफ्नो काम छोडेर बस्नुपर्छ, त्यो कस्ट पनि के त if you calculate all those cost होइन, यो कुरा सबैमा आउँछ। त्यसैले अर्ली आइडेन्टिफिकेसन र इन्टरभेन्सनले चाहिँ धेरै हदसम्म यो कुराहरूलाई डिल गर्न हेल्प गर्छ भनेर भन्छ। यो भयो स्टडिजहरूको base. Now current age diagnosis of for autism चाहिँ के छ भनेर स्टडीले देखाउँदाखेरि मैले अघि नै भनिसकेँ, 12 महिनासम्म can be identified as early as 24 months and 12 months र डायग्नोसिस चाहिँ 24 मन्थ्समा गर्न सकिन्छ। जुन चाहिँ अहिले पनि हाम्रो एक्सपिरियन्समा चाहिँ नि मेडिकल्ली अनि क्लिनिकल्ली अलि हामीमा हिचकिचाहट चाहिँ हुन्छ नै 20 मन्थ्समा is it too early भन्ने खालको, तर के त रिसर्चले चाहिँ नि 24 मन्थ्समा भित्र चाहिँ हामीले डायग्नोस गर्न सक्छौँ भनेर भन्छ। पछिल्लो समय हामीहरूले गरि पनि रहेछौँ यो as early as possible. Usually referral चाहिँ नि ल्याङ्ग्वेजकै कारणले मोस्टली आउँछ, हामी कहाँ पनि यही नै ट्रेन्ड छ र वर्ल्ड वाइज ट्रेन्ड हेर्दाखेरि पनि युजली अर्ली सिम्टम्सहरूमा चाहिँ नि social communication, interaction, sensory issues, behaviors भन्दा पनि के त ल्याङ्ग्वेज डिले नै मेन रेफरलको लागि आएछ। So yet nearly 50% of parents report that they suspected a problem before 12 महिनाभन्दा अगाडि नै 50% पेरेन्ट्सले चाहिँ केही प्रब्लम छ कि मेरो छोराछोरीमा भन्ने सस्पेक्ट गराएको छ। तर युजली टाइम ग्याप चाहिँ 6 महिनाको छ र युजली 50% पेरेन्ट्सलाई चाहिँ रिअस्योर गरिन्छ you don't worry भनेर। The average interval चाहिँ usually is almost 4 years. यो नेपालको डाटा होइन, यो ग्लोबल्ली नै हो, तपाईँले हेर्न सक्नुहुन्छ। सिडिसीमा पनि प्रेजेन्ट गरिरहेको छ यही data. So that window for early intervention चाहिँ नि सकियो भनौँ न, जुन चाहिँ नि फर्स्ट 3 इयर्स चाहिँ एकदमै इम्पोर्टेन्ट छ भनेर भनिन्छ। सो यो चाहिँ नि अहिलेको करेन्ट सिचुएसन भयो। नेपालको केसमा कुरा गर्दाखेरि चाहिँ नि अहिलेको करेन्ट एज अफ डायग्नोसिस चाहिँ नि हेर्दाखेरि यो चाहिँ नि हेर्नुभयो भनेदेखि सेकेन्डरी डाटा हो, अटिजम केयर नेपालमा रजिस्टर भएको बच्चाहरूको मात्रै डाटा हो यो, जसमा चाहिँ नि mean age of diagnosis 58 months हामीले पायौँ। मेरो पिएचडीको फर्स्ट स्टडी हो यो चाहिँ नि, जुन चाहिँ प्रिलिमिनरी स्टडी थियो भनौँ न, जसको बेसिसमा हामीले फर्दर प्रोजेक्ट डिजाइन गऱ्यौँ। र रेन्ज चाहिँ तपाईँले हेर्नुभयो भने एकदमै वाइड छ, 14 मन्थ्सदेखि 187 मन्थ्स छ। तपाईँले हेर्नुभयो भने डाटालाई हेर्नुभयो भने 30 मन्थ्स क्रस गरिसकेपछिको धेरैजनाहरू चाहिँ नि डायग्नोस भइरहेछ। हुन त डेफिनेटली यो चाहिँ नि 2010देखि 2015को डाटा हो र विथ टाइम कम भइरहेछ एज अफ डायग्नोसिस चाहिँ नि। त्यसको फर्दर मैले बताउँदै जान्छु। हाम्रो स्याम्पलमा हेर्नुभयो भने मेल टु फिमेल चाहिँ 3:1 थियो र 76% चाहिँ नि बोइज थियो। त्यसमा चाहिँ मेजोरिटी अफ the children चाहिँ नि higher caste groups with 75% them living the Kathmandu Valley. Definitely Autism Care Nepal काठमाडौँमा थियो र एक्सेसिबिलिटीको हिसाबले पनि हुनसक्छ र 88% ह्याड। र जो बच्चाहरू डायग्नोज भयो, जसमा चाहिँ 52वटा बच्चाहरूको चाहिँ हामीले अटिजम डायग्नोसिस अब्जर्भेसन स्केल भन्ने यो चाहिँ स्ट्यान्डर्ड टुल हो फर डायग्नोसिस अफ अटिजम, 52जनामा गरेको रेकर्ड थियो। त्यसमा हेऱ्यो भनेदेखि सबैको सिम्टम हेर्नुभयो भने चाहिँ सिभियर एन्डमा थियो, किनकि अटिजम भन्ने बित्तिकै मैले भनिहालेँ it's a spectrum, mild सिम्टम्सदेखि यसको रेन्ज चाहिँ नि सिभियर हुनसक्छ। तर हाम्रो डायग्नोस्टिक हामीमा कस्तो केस डायग्नोसिस भइरहेछ त, those who have severe सिम्टम्सहरू र जो माइल्ड सिम्टम्स भएको बच्चाहरू अझै के भइरहेछ त, मिस आउट भइरहेछ भनेर यो डाटाले प्रेजेन्ट गर्छ। सो हाम्रो यसको भनौँ न ठुलो भेराएबिलिटी थियो। मेजोरिटी 36 मन्थ्सको आसपासमा भइरहेको थिएन, आफ्टर 36 मन्थ्स भइरहेछ र हाम्रो डाटाको अनुसार सिग्निफिकेन्ट जोग्राफिकल एथनिक इनइक्वालिटी थियो। त्यसैले हाम्रो कन्क्लुजन थियो, हामीले चाहिँ cost effective, reliable र इजिली एक्सेसिबल अर्ली आइडेन्टिफिकेसन सर्भिसेसहरू डेभलप गर्नु जरुरी छ भनेर यो हाम्रो प्रिलिमिनरी फाइन्डिङ्स थियो। हाम्रोमा कुनै नेसनल डेटा रजिस्ट्री सिस्टम छैन जहाँ चाहिँ हरेक डायग्नोस भएको बच्चाहरू रजिस्टर हुन्छ, जुन चाहिँ बाहिरतिर चाहिँ नि प्रचलनमा छ। त्यसैले यो डाटा होल नेपाललाई रिप्रेजेन्टेसन त गर्दैन, तैपनि प्रिलिमिनरी यसको चाहिँ नि फाइन्डिङ्सले चाहिँ हामीलाई तपाईँले यसको कस्तो स्थिति छ नेपालमा डायग्नोसिसको भनेर देखाउन सक्छ। यो चाहिँ 2010देखि 2015को बिचमा 200 प्लस थियो नम्बर, मैले यहाँ लेखेको रहन्छ। सो यो मेरो पेपर पब्लिस पनि भएको छ, लेख्नु हेर्न सक्नुहुन्छ। यसमा चाहिँ नि 246 जना मा गरेका थियौँ हामीले यो जो रजिस्टर भएको थियो। सो यो हाम्रो यसैको बेसमा हामीले भन्यौँ अब के त कस्ट इफेक्टिभ, इजिली एक्सेसिबल चाहिँ नि अर्ली आइडेन्टिफिकेसन सर्भिसेसको जरुरी छ भन्ने हाम्रो कन्क्लुजन थियो। र त्यसैको बेसमा हामीहरूले चाहिँ नि community based early identification of autism चाहिँ गर्न सकिन्छ कि सकिँदैन भनेर नेक्स्ट स्टडी प्लान गऱ्यौँ, जुनमा चाहिँ हामीले के त डिस्ट्रिक्ट पब्लिक हेल्थ अफिस अनि सँग संयोजन गरेर कीर्तिपुर म्युनिसिपालिटीलाई चाहिँ हाम्रो डेटा साइट गरेर त्यहाँको 60 एफसिएचबीलाई चाहिँ नि ट्रेनिङ दिएका थियौँ कि समुदायमा नै अटिजमलाई चाहिँ जति सक्दो पहिचान गर्न सक्छ कि सक्दैन भनेर। यसमा पनि कारण थियो किन हामीले समुदायमै गयौँ र किन कीर्तिपुर नै चुज गऱ्यौँ भन्नुको कारण चाहिँ समुदायमा जानुको रिजन चाहिँ नि नेपालको हाम्रो स्थिति र सबै कुरालाई हेर्दाखेरि सबैजनाको एक्सेसिबिलिटी हस्पिटलसम्म हुँदैन थियो र क्लिनिक भन्ने त टाढैकै कुरा थियो। त्यसैले जति सक्छ अर्ली आइडेन्टिफाई गर्नुपर्छ भनेको कारणले गर्दा कम्युनिटीमै किन नजाने त भनेर कम्युनिटी बेस्ड रिसर्च हामीले चाहिँ प्लान गऱ्यौँ। र अर्को कीर्तिपुरलाई नै चुज गर्नुको रिजन चाहिँ नि कीर्तिपुर र किनकि बच्चाहरू आइडेन्टिफाई भयो भने के गर्ने भन्ने अर्को एउटा कुरा थियो। त्यही भएर बच्चाहरू आइडेन्टिफाई भएको चाहिँ अटिजम केयर नेपालसम्म डिटेल डायग्नोसिसको लागि ल्याउन र फर्दर इन्टरभेन्सनको लागि रेफर गर्नको लागि के त हामीहरूले चाहिँ नि कीर्तिपुर म्युनिसिपालिटीलाई नै डेटा साइट राख्यौँ र उहाँहरू पनि एकदम इन्ट्रेस्टेड र कोअपरेटिभ हुनुहुन्थ्यो। र यो कुरा सस्टेनेबल हुँदैन थियो मैले आफ्नो खालि रिसर्च प्रोजेक्ट मात्रै बनाएको भए, किनकि you have to think about the later sustainability after the project finishes, के हो त त्यो भन्ने कुरा। त्यही भएर उहाँहरू पनि एकदमै कम्युनिटी र त्यहाँको स्टेक होल्डर्स पनि एकदमै के त इन्ट्रेस्टेड हुनुहुन्थ्यो। र सुरेन्द्र हुनुहुन्छ हाम्रो अटिजम केयरको प्रोग्राम अफिसर, उहाँले नै कोलाबोरेट गर्नुभएको थियो सबै कुरा। सो it was एकदमै टिम वर्क थियो यो सबै कुरा। हामीले कीर्तिपुरको 60 एफसिएचबीलाई चाहिँ नि डेभलपमेन्टल अनि हाम्रो मोडल चाहिँ डेभलपमेन्टल मोनिटरिङ अप्रोच हामीले फलो गरेको थियौँ, किनकि स्वयंसेविका दिदीहरूले चाहिँ नि हरेक 6 महिनामा चाहिँ भिटामिन ए सप्लिमेन्टेसनको रन गर्नुहुन्थ्यो। उहाँहरू नै आफू इन्भल्भ भएर उहाँसँग त्यो टोलमा भएको आफ्नो हरेक बच्चाहरूको कन्ट्याक्ट एड्रेस, नेम र एजको डाटा हुन्थ्यो। त्यही भएर हामीले डिस्ट्रिक्ट पब्लिक हेल्थको पनि पर्मिसन लिएर सबै आधारमा अनि त्यसपछि हामीले के त कीर्तिपुरमा चाहिँ नि यो प्लान गऱ्यौँ र 111जना एफसिएचबीमा 60जनालाई चाहिँ उहाँहरूले नै हेल्प गर्नुभएको थियो त्यो चुज गर्नुको लागि, ट्रेनिङ दियो। Social attention and communication surveillance framework भनेर भनेको चाहिँ नि यो चाहिँ नि बच्चालाई एकपटक मात्र होइन, रिपिटेडली मोनिटरिङ गरेर उनीहरूमा चाहिँ नि अटिजमको केही लक्षणहरू छ कि छैन भनेर हेर्ने एप्रोच हामीले युज गरेका थियौँ। उहाँहरूले पनि हरेक 6 महिनामा बच्चाहरूलाई चाहिँ भेट्ने अनि त्यसपछि त्यो भिटामिन सप्लिमेन्टेसनको प्रोग्राममा त्यो कारणले हामीले यो फिजिबल हुन्छ कि हुँदैन भनेर यो अप्रोच युज गरेका थियौँ, जसमा चाहिँ उहाँहरूलाई ट्रेनिङको बेलामा चाहिँ बच्चाको सामान्य विकास भनेको के हो, असामान्य विकास भनेको के हो र सामान्य विकासमा पनि विशेष गरी सोसियल एटेन्सन र कम्युनिकेसनमा हामीले ज्यादा फोकस गरेको थियौँ। त्योमा अनि अर्ली साइन्स अफ अटिजम के हो, त्यसपछि अटिजमको बिहेभियर्स कसरी हामीले मोनिटर गर्ने र कसरी बच्चाहरूलाई आइडेन्टिफाई गरेर अनि रेफर गर्ने त भनेर उहाँहरूलाई ट्रेन गराएको थियो 2 दिनको। मेरो को सुपरभाइजर आउनु भएको थियो।
10 मिनट, 8-10 मिनटमा सकिन्छ।
सकाउने। ओके, र 12, 18, 24 महिनामा हामीले यो कुराहरू चाहिँ मोनिटरिङ के सिम्टम्सहरू मोनिटरिङ गर्नु उहाँलाई ट्रेन गर्यो। एउटा चाहिँ पोइन्टिङको कुरा, अर्को बच्चाहरूले I contact गरिरहेको थियो कि थिएन, रेस्पोन्स गरिरहेको थियो कि थिएन, उनीहरूको हावभाव कसरी प्रयोग गरिरहेको थियो उनीहरूले, र उनीहरूले केही कुरा नकल गरिरहेको थियो कि थिएन भनेर उहाँलाई अब्जर्भ गर्न हामीहरूले ट्रेन गरेका थियौँ। किनकि एफसिएचबीको लेभल अफ लिट्रेसी सबै हिसाबले गर्दा त्यस्तो धेरै इन्टेन्स गर्न भन्दा पनि यो एकदम सजिलो, जसले पनि युज गर्न सक्ने हिसाबले र यो यसको चाहिँ नि रिलायबिलिटी अलरेडी स्टडीहरू भएर हामीले यसलाई युज गरेका थियौँ। र यो किर्तिपुरको हामीले 19वटा वडामा नै गरेका थियौँ, सबै वडा जुन पछि मर्ज भएर 10वटा वडामा भएको थियो र सबै प्राइमरी हेल्थ सेन्टर्स को सपोर्ट ल्याएको थियौँ हामीले त्यतिखेर। र ट्रेनिङ एफसिएचबीको ट्रेनिङ अघि हामीले उहाँहरूलाई कतिको नलेज छ भनेर पनि एसेस गरेका थियौँ, ट्रेनिङको पछि पनि गरेका थियौँ र एक वर्षपछि त्यो नलेज सस्टेन भएको छ कि छैन भनेर पनि हेरेका थियौँ र रिजल्टले राम्रो नै देखाएको थियो। एक वर्षपछिसम्म पनि उहाँहरूको नलेज चाहिँ सस्टेन भएको देखाएको थियो। तपाईँले हेर्नुहुन्छ भने 3 फेजमा हामीहरूले गरेका छौँ र युजली सोसियल अटेन्सन र कम्युनिकेसन बिहेभियर्सलाई फोकस गरेका थियौँ। पछि फेरि केही भए कुरा गरौँ, किनकि अब 10 मिनटमा मैले सकाउनु पर्नेछ। त्यसपछि उहाँहरूलाई कतिको कन्फिडेन्स आफ्नो 11 to 30 मन्थ्सको बच्चाहरूलाई चाहिँ मोनिटरिङ गर्न र रेफर गर्न भन्ने कुरा पनि गराएको थियो र उहाँहरूले चाहिँ इभ्यालुएसन पनि गर्नुभएको थियो ट्रेनिङमा, उहाँहरूको करेन्ट वर्कलाई, करेन्ट उहाँहरूले गरिराख्नु भएको कामलाई कतिको मद्दत गरिरहेछ कि छैन भनेर। र एउटा राम्रो कुरा के छ भने एक वर्षपछि पनि 60 जनामा 58 जना हुनुहुन्थ्यो, 2 जना मात्रै ड्रप आउट हुनुभएको थियो कि त्यसले पनि यो सस्टेनेबल छ भन्ने कुरालाई प्रेजेन्ट गर्छ, किनकि यो लङ्गिच्युडनल स्टडी थियो। र फाइनली हामीले उहाँहरूले ट्रेनिङ भइसकेपछि उहाँहरूले समुदायमा गएर यो चाहिँ नि टुललाई उहाँहरूले युज गर्नुभयो। र हाम्रो त्यतिखेरको खास धेरै ठुलो एक्सपेक्टेसन्स भन्दा पनि कसरी हामीले बच्चाहरूको डेभलपमेन्टल आउटकमलाई इम्प्रुभ गर्न सक्छौँ, कसरी परिवारमा हुने तनावलाई समयमै पहिचान गरेर कम गर्न सक्छौँ, त्यस्तै गरी स्टिग्मा छ जुन सोसाइटीमा कुनै बच्चा डिसेबल छ भनेदेखि र आइडेन्टिफाई हुन्छ भने त्यसलाई कसरी कम गर्न मिल्छ र अर्को मोस्ट इम्पोर्टेन्टली अटिजमको जनचेतना कसरी फैलाउन सकिन्छ भनेर हामी फाइनली एफसिएचबीको थ्रुबाट कम्युनिटीमा गयौँ र यो मोडल फलो गऱ्यौँ, जुन चाहिँ अलिकति सानो अक्षरमा भएको छ। त्यसैले उहाँहरूले बच्चाहरूलाई 3 चोटि हेर्नुभयो 6-6 महिनाको अन्तरालमा र मेरो डेटा कलेक्सन लगभग 1.5 वर्षसम्म भइरहेको थियो हरेक बच्चालाई 6-6 महिनामा फलो गर्दाखेरि। र उहाँहरूले यदि कोही बच्चामा अटिजमको लक्षण देख्नुभयो भने हामीहरूलाई रेफर गरिदिनुहुन्थ्यो, जुन चाहिँ अटिजम केयर नेपालमा रेफर गरिदिनुहुन्थ्यो र त्यहाँ चाहिँ हामीले डिटेल डेभलपमेन्टल र डायग्नोस्टिक असेसमेन्ट गर्थ्यौँ, जुन चाहिँ स्ट्यान्डर्ड सायर टुल्सहरू युज गरेर। भनौँ न, यो चाहिँ नि हाम्रो पाथवे थियो एफसिएचबीहरूले कसरी हामीलाई रेफर गर्ने भनेर। त्यसपछि यो चाहिँ रिजल्ट हो, हामीले 1977 जना बच्चामालाई 1.5 वर्षसम्म मोनिटरिङ गऱ्यौँ। त्यसपछि त्यसमा 51 जना एक्सक्लुडेड भयो, किनकि उमेरहरूले गर्दा कसैको बढी थियो, कसैको कम थियो, अनि कसैको चेकलिस्ट राम्रोसँग युज भएको थिएन। त्यसमध्ये 1926 बच्चाहरूमा तपाईँले देख्नुहुन्छ 590 जना चाहिँ नि 12 महिनाको थियो, 18 महिना र 24 महिनाको। अनि रिमोनिटरिङ गरेको सिचुएसन्सहरू तलको डाटा हेर्नुहुन्छ भनेदेखि सबैजना भएको छैन, तर त्यस्तो धेरै पनि छुटेको छैन। हेर्नुभयो भने के के कुरा चाहिँ मैले मेरो पिएचडीको ठ्याक्कै रिसर्च सुरु गर्दा हाम्रो अर्थक्वेक भएको थियो कि 2015को अप्रिल अर्थक्वेक, र कीर्तिपुर पनि one of the affected area थियो, त्यसले गर्दा माइग्रेसन धेरै भइरहेको थियो। त्यही भएर फलोअप कुनै कुनै प्रब्लम भएको छ। कोही कोही अब सेमी अर्बन एरिया भएको भएर त्यो दसैँको बेलामा अनि धान काट्ने बेला गर्ने बेला त्योमा पनि कम हुँदो रहेछ। अनि अर्को कुरा चाहिँ नि त्यहाँ के भन्छ, सर्ट टर्म लेबर फोर्स रहेछ त्यहाँ, इँटा फ्याक्ट्रीहरू भएको भएर त्यहाँ पनि 6 महिना बस्ने, त्यसपछि जाने, त्यस्तो हुने भएर पनि केही फलोअपहरू भएको छैन। सो अल टुगेदर हामीले 1926 बच्चालाई चाहिँ फलोअप गऱ्यौँ र त्यसमा रेफरल चाहिँ हामीलाई 11जना बच्चा आयो। 11मा पनि तपाईँले हेर्नुहुन्छ, सातजना आयो मात्रै आयो डेभलपमेन्टल एसेस गर्न, चारजना आएन। त्यसमा तिनजना अटिजम डायग्नोसिस भयो र प्रिभलेन्स हेर्नुहुन्छ भने 0.16% छ। मेरो अहिलेको कीर्तिपुरको रिसर्चमा हेर्ने भने 0.16 to 0.26%, जुन चाहिँ नि इन्टरनेसनल डाटाभन्दा धेरै नै कम छ। तर अरू डेभलपिङ कन्ट्रिज जस्तै बङ्गलादेश अनि त्यसपछि इन्डिया अनि अरूमा भएको रिसर्चहरूसँग यो चाहिँ नि के त कन्सिस्टेन्टली आएको छ। र नेपालको रिसेन्ट स्टडी 9देखि हाम्रोभन्दा ठुलो एज ग्रुपमा गरेको भए पनि 0.3% थियो। त्यसैले हुन त यो सुरुवात हो, किनकि एकदमै लिमिटेड इन्फर्मेसन छ। तिनवटा मात्रै, चारवटा पब्लिकेसन छ अहिलेसम्म अटिजममा। अहिले अलिकति आएको छ फेरि। त्यसैले फाइनली कन्क्लुजन चाहिँ मेरो आफ्नो स्टडीहरूबाट हेर्दाखेरि mean age of diagnosis still much later र हामीलाई चाहिँ early identification is much needed. पछि उसको अघि मैले भनिहालेँ सबै कुराहरूको इन्हान्समेन्टको लागि। र 60 एफसिएचबीलाई ट्रेनिङ गर्दाखेरि उनीहरूले चाहिँ नि त्यसलाई राम्रो नै भन्ने उनीहरूको फिडब्याक थियो र positive impact on their work भनेर भनेको थियो उनीहरूले र कन्फिडेन्स पनि इन्क्रिज गरेको देखाउँछ। र हामीले इम्प्लिमेन्टेसन गर्दा डेफिनेटली कस्ट इफेक्टिभ र सस्टेनेबल सोल्युसन हुनसक्छ अर्ली आइडेन्टिफिकेसनको लागि, तर फर्दर ट्रेनिङ र अवेरनेस अफ एएसडी अझै चाहिन्छ यदि हामीले आफ्नो डाटाहरू हेऱ्यो भने, किनकि मैले यहाँ अरू डाटाहरू प्रेजेन्ट गरेको छैन। हामीले जतिजना बच्चा आएको थियो, त्यसको डिटेल डेभलपमेन्टल एसेसमेन्ट पनि गराएको थियौँ र सबैको डेभलपमेन्टल डिले नै थियो। भनेपछि स्टिल माइल्ड बच्चाहरू अझै पनि आइडेन्टिफाई भएको छैन र रेफर पनि गरिएको छैन। भनेपछि there is gap still छ। So we need more awareness, training, supervision continuous. अनि मलाई लाग्छ सबैतिरबाट, गभर्मेन्टबाट पनि यो कुराहरू। So this is the final finding. यो मेरो रिसर्चको इम्प्लिमेन्टेसनको फेजमा थियो, जहाँ चाहिँ मैले फिल्ड भिजिटहरू पनि गरेको थिएँ र यो मेरो हेल्प गर्नुहुने दिदीहरू हुनुहुन्थ्यो, स्वयंसेविका, 60 अफ देम। यहाँ त थोरैजनाको मात्र पिक्चर छ। सो फाइनली thank you. यो रिसर्च चाहिँ धेरैजनाको कन्ट्रिब्युसनबाट सम्भव भएको छ, otherwise it wouldn't have been possible. Australia होस्, मेरो सुपरभाइजर स्यारिल र जोजी, then Autism Care Nepal, the partner organization and all of them. त्यसपछि district public health, all the primary health centers, FCHVs and the funding organizations जसले चाहिँ यो फिल्ड वर्कलाई फन्ड गरेको थियो, and then finally my family, and thank you everyone for having patience.